सिस्नेखोला नागढुङ्गा सुरुङ मार्ग परियोजनाको भौतिक प्रगति करिब 84% सम्पन्न भएको छ। जापानिज निर्माण कम्पनी हाजमा एन्डो कर्पोरेसनले 2077 पुसदेखि खन्न सुरु गरेको सुरुङको 4 वर्षमा 83.75% भौतिक प्रगति भएको हो। आयोजना कार्यालयले आइतबार सार्वजनिक गरेको पछिल्लो प्रगति विवरणले वित्तीय प्रगति भने 76.68% पुगेको छ। करिब 23 अर्ब लागत रहेको परियोजनामा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 17 अर्ब 15 करोड सहुलियता ऋण उपलब्ध गराएको छ। बाँकी 5 अर्ब 67 करोड नेपाल सरकारले लगानी गरेको छ। यही गतिमा निरन्तर काम गर्न सकेमा 2082 असोजभित्र परियोजना सञ्चालनमा आउने आयोजनाले जनाएको छ। परियोजनामा मुख्यतया मुख्य र रेस्क्यु गरेर दुई सुरुङ मार्ग हुनेछन्। पश्चिम धादिङको सिस्नेबाट सुरु भएको सुरुङ मार्ग काठमाडौँ नागढुङ्गामा निस्कनेछ। 2688 मिटरको मुख्य सुरुङ मार्ग वैशाख 3 गते र 2557 मिटरको रेस्क्यु टनेल भने 2080 साउन 22मा छिचोलिएको थियो। साथै भुइँ अर्थात् सडकको लेन ढलान गर्ने काम पनि औसतमा 30.72% सकिएको छ। हालसम्म मुख्य टनेलमा 935.50 मिटर सडक लेन सीआरसीपी मार्फत कङ्क्रिट गरिएको छ। मुख्य टनेल 2688 मिटरको छ। सुरुङ मार्ग सञ्चालन गर्न दुवैतर्फ कन्ट्रोल बिल्डिङ पनि बन्दैछन्। त्यसको सिभिल निर्माणको काम पनि सकिएको छ। हाल त्यसको फिनिसिङ र भवनभित्र आवश्यक उपकरणहरू जोड्ने काम भइरहेको छ। यस अन्तर्गतको मुख्य टनेल र क्रस प्यासेजमा कङ्क्रिट लाइनिङ, भित्ता र सिलिङको ढलान कङ्क्रिटको काम सम्पन्न भएको छ। 2688 मिटर लामो मुख्य टनेल लगभग 18 मिटर लम्बाइका 7 क्रस प्यासेज, मुख्य र रेस्क्यु टनेल जोड्ने सुरुङ र रेस्क्यु टनेलका केही खण्ड गरेर कुल 2812 मिटर खण्डमा कङ्क्रिट लाइनिङ गरिएको छ।